आज धेरै दिन बादमा एउटा कुरा चाहिँ सत्य गर्नुभए गंगाराम बोजूले,
गाई बुढो भयो भने भिर खोज्छ अरे, मान्छे बुढो भयो भने न्यु खोज्छ अरे।
त्यसको लागि चाहिँ म तपाईँलाई नमस्कार अनि धन्यवाद भन्न चाहन्छु। सुनिहाल्नु भयो होला, गाई बुढो भयो भने भिर खोज्छ अरे, मान्छे बुढो भयो भने न्यु खोज्छ अरे। धन्न गंगाराम बोजू चाहिँ 18-19 वर्ष पुगेको केटाकेटी हो र आज न्यु खोज्दैछ, अपवित्र शब्दहरू प्रयोग गर्दैछ। धन्न तपाईँ चाहिँ बोजू 18-19 वर्ष पुगेको हुनाले आज न्यु खोज्दै हुनुहुँदो रहेछ, नभए भने चाहिँ तपाईँको उखानले चाहिँ भेटेकै हो। अनि अर्को कुरा,
ठुलो इलेक्सन छ, आज के को प्रोपागन्डा निकाल्दैछ यो विपक्षीका चोरहरूले? भन्न चाहन्छु, यो पापी पाखण्डी अपराधीहरूलाई घुँडामा टेक्न दिनुपर्छ ठिक छ, कुममा टेक्न दिनुपर्छ ठिक छ, तर यो मान्छेहरूले शिरमा टेक्यो भने राम्रो हुँदैन। हामीलाई विपक्षीमा बस्दा पनि मारेर फ्याँकेको मान्छे हो म। एक खेप 2013 को नोभेम्बर महिनाको 29 तारिक शनिबारको दिन, बाला चतुर्दशीको दिन मारेर फ्याँकेको थियो एसडिएफको मान्छेले। भने यही खेमाभित्रको
विपक्षीको चोरहरू, आवारा अनि भत्तुवाहरू भन्ने शब्द तपाईँले बारम्बार विपक्षीलाई प्रयोग गरिराख्नु भएको छ। अनि यसरी कसैले नचोरिकन त्यसलाई चोर भन्नु अथवा कसैलाई तपाईँले यसरी अपवित्र शब्दमा प्रयोग गरेर तपाईँले भन्नुमा चाहिँ भारतको संविधान अनुसारले कति कति धाराहरू लाग्छ भन्ने कुरा याद होला। तपाईँलाई आइपिसी धारा 499 र 500 ले के के गर्छ, त्यसले के के चाहिँ पनिसमेन्टहरू पाउँछ भन्ने कुरा चाहिँ अलिकति मध्यनजर नजर राख्नुहोस् है बोजू। हुनु त हिँडिसकेको छ कि तपाईँले बारम्बार चोर भत्तुवाहरू भनिराख्नु भएको छ विपक्षीलाई। विपक्षीले हामीले विरोध गर्न पाउँछौँ, हामी विपक्षीमा बसेर हामी विपक्षीले मात्रै होइन, आज हामी एउटा नागरिक भएको कारणले गर्दाखेरि व्यक्तिगत हिसाबले पनि हामी विरोध गर्न पाउँछौँ सरकारको, सही ढङ्गले हामीले विरोध गर्न पाउँछौँ, त्यो मेरो अधिकार हो। विपक्षीले विरोध गर्नु पाउँछ, त्यो उसको अधिकार हो र उसको विपक्षीको धर्म पनि हो। हामी विपक्षीमा बसेर के सरकारको विरोधै नगर्नु भने किन विपक्षीमा बस्नु? सरकारले गलत गर्दैछ भने त्यसमा हामीले विरोध गर्नु पाउँछौँ र पाउने अधिकार पनि छ, त्यो हामीले सिकाउनु पर्दैन। सही ढङ्गले हामी विपक्षीमा बसेर हामी विरोध गर्छौँ सरकारको। तपाईँले घरिघरि चोर भनिरहनु भएको छ, तपाईँले विपक्षीलाई चोर भन्नुहुँदैछ, त्यो चोर शब्द चाहिँ तपाईँले फेरि फेरि चाहिँ नलगाइदिनु होला, नत्र भने फेरि तपाईँलाई कानुनी कारवाही गराउने पनि हामीसँग त्यो पनि अधिकार छ है। अलिकति चाहिँ यसो भारतको संविधानहरू पनि यसो पढ्नुहोस् है बोजू, कुन कुन धाराहरू लाग्छ यसरी अर्कालाई चाहिँ यसरी बेकारमा यसरी अपवित्र शब्दहरू प्रयोग गर्दाको नतिजा चाहिँ त्यसमा तपाईँले पढ्नुपर्छ है, अलिक मनन खण्डन गर्नुपर्छ है बोजू। तपाईँसँग चोर्नुको लागि के छ भन्नुहोस् त? तपाईँ आफै यसो गरेर हात थाप्नु हुँदैछ, तपाईँसँग भएको गाडी त वर्तमान मुख्यमन्त्रीले दिनुभएको, अनि त्यो पनि, अनि त्यो अर्काले दिएको चिज पनि तपाईँको अर्काले दिँदैछ, तपाईँलाई त अर्काले दिँदैछ, अनि तपाईँसँग चोर्नुको लागि चाहिँ के छ भन्नुहोस् त? अनि तपाईँको चाहिँ के चोरेको छ? तपाईँले भत्वाहरू भन्नुहुँदैछ, भत्वा चाहिँ तपाईँलाई भन्नुहोस् न। हिजोसम्म एसडिएफमा भत्वा लागिराख्नु भएको थियो, आज एसकेएममा एसकेएम पार्टीमा तपाईँ भत्वा लाग्नु भएको छ। गंगाराम बोजू जस्तो चाहिँ नि 10वटा, हाम्रो 6वटा डिस्ट्रिक्टमा चाहिँ नि 6वटा नै यस्तो यत्तिको बोल्ने चाहिँ सोसल मिडियामा यत्तिको बोल्ने चाहिँ 6वटा एसकेएम पार्टी राख्यो भने चाहिँ छिट्टै सरकार ढालिदिन्छ है। यति चाहिँ याद राख्नुहोस्। गंगाराम बोजू जतिको बोल्ने चाहिँ एसकेएम सरकारले 6वटा राखिदिनुहोस्, बेसी पर्दैन, 1-2 वर्षमा सरकार ढालिहाल्छ। यतिको चाहिँ बोल्नु पर्यो नि त। तपाईँले यस्तो शब्द नलगाइदिनु होला। हामी विरोध गर्नु पाउँछौ। एसडिएफको सरकारमा कति डरलाग्दो डरलाग्दो विरोधहरू गरेको थियो। लातेन शेर्पाले जिउँदै मान्छेको, लातेन शेर्पाज्यूले जिउँदै मान्छेको क्रिया गरेको थियो। हामी चुप लागेर हेरी मात्रै रहेको थियौँ, हामी चुपो लागेर हेरेको थियौँ। लातेन शेर्पाले गरेको त्यो क्रियाहरू चाहिँ हामी हेर्दै बसेको थियौँ। अब पनि कसैले सिक्किममा राईहरूलाई यसरी जिउँदै राईहरूलाई चाहिँ अरू म जान्दिनँ, राई क्याटेगोरीमा कसै पनि विरोध गर्छ र राई क्याटेगोरीलाई विरोध गरेर कुनै पनि राई जातिमा यसरी जिउँदै मान्छेको क्रिया गर्छ भने त्यसले एकजना क्रिया गर्छ भने त्यसको सन्तानको क्रिया हामी गर्छौँ। हिजोसम्म हामी चुपो लागेर बसेको थियौँ। हाम्रो मुख्यमन्त्री त्यतिखेर भूतपूर्व मुख्यमन्त्रीले हामीले विरोध गर्नु खोज्दाखेरि उहाँले नै हामीलाई हस्तक्षेप गर्नुभयो अथवा नगर्नु, यो प्रजातन्त्रको प्रणालीमा विरोध गर्नु पाउँछ भनेर हामीलाई उहाँले हामीलाई रोक्नुभयो। नत्र भने लातेन शेर्पाले एकजनाको विरोध गर्थ्यो भने हामी लातेन शेर्पा जस्तोको लातेन शेर्पाले एकजनाको त्यसरी क्रिया गर्थ्यो भने हामी चाहिँ होल फ्यामिलीको क्रिया गर्नु चाहिँ हामी बाध्य भइसकेको थियौँ। अब पनि लातेन शेर्पा जस्तो जन्मिनुहुन्छ भने welcome छ। अब तपाईँले कसरी क्रिया लातेन शेर्पाको जुन घटना छ नि त्यो सिक्किमको एउटा एउटा राईको मन मस्तिष्कमा बसेको छ। लातेन शेर्पालाई हामी राईबाट कहिले पनि माफ गर्न सक्दैनौँ। हामी हाम्रो आउने भावी पिँढीलाई पनि पढाउँदै जान्छौँ, लातेन शेर्पाले चाहिँ यस्तो गरेको थियो अनि लातेन शेर्पा चाहिँ यस्तो व्यक्ति हो जसमा हाम्रो जिउँदै मान्छेको क्रिया गर्ने व्यक्ति हो भनेर लातेन शेर्पाको चाहिँ हामी जिन्दगीभर हामी चाहिँ भुल्ने छैनौँ। लातेन शेर्पाले गरेको कर्मकाण्ड चाहिँ हामी जिन्दगीभर भुल्ने छैनौँ। यो चाहिँ सबै सिक्किमको राईहरूले सोध्नुहोस्, जिउँदै मान्छेको क्रिया लातेन शेर्पाले गरेको चाहिँ हरेक राईहरूलाई थाहा छ। हाम्रो राईहरूको सायाधामा गरेको छ यो लातेन शेर्पा व्यक्तिले। अब पनि लातेन शेर्पाज्यूले फेरि एकपल्ट आँट गर्नुहोस्। हाम्रो राई क्याटेगोरीमा यदि कसैको तपाईँले यसरी टाउको फुर्केर तपाईँले फेरि पनि गर्नुभयो भने नि, तपाईँले एकजनाको गर्नु भने तपाईँको चाहिँ हामी कतिजनाको चाहिँ अन्त्येष्टिक्रिया हामी गर्छौँ भन्ने चाहिँ हामीले त्यसको चाहिँ नि पूर्ण रूपले हामी तयारीमा बसेको छौँ। हिजो तपाईँ अब पनि फेरि सिक्किममा जन्मिनुहोस् त, तपाईँ जाति विरोधी अथवा जातिमाथि हिंसा गर्ने व्यक्ति हो भनेर तपाईँलाई हामी कस्तो कस्तो चाहिँ गर्छौँ। तपाईँको नाममा तपाईँले एउटा तपाईँले विरोध गर्नुहोस्, हामी तपाईँको कतिजनाको चाहिँ तपाईँको क्रिया गर्छौँ। लातेन शेर्पा जस्तो फेरि पनि आउनुहोस् हाम्रो क्याटेगोरीमा, फेरि पनि तपाईँले जिउँदो मान्छेको क्रिया गर्नु आउनु होला, आउनुहोस्, त्यो दिनको नतिजा हामी पनि हेर्छौँ। अनि गङ्गाराम बोजू 2013 नोभेम्बर 29 तारिक चाहिँ मलाई एसडिएफ सरकारले मारेर फेकेको, मलाई मारेर फेकेको भन्नुहुँदै थियो। आज मारिसकेको मान्छे, मारेर फेकेको मान्छे चाहिँ जिउँदो किन छ? हामीले राईहरूले चाहिँ मरिसकेको मान्छे यदि जाग्छ भने स्त्रीमा हो भने मामङ, अनि पुरुषमा भने चाहिँ हल्ला अथवा हल्ला भन्ने हामीले चाहिँ गरेको छौँ। त्यसलाई चाहिँ से भन्छ नि। तपाईँले हामी से मान्नु, तपाईँले एसडिएफ पार्टीले मारेर फेर्थ्यो नि कसरी जिउँदो हुनुभयो? तपाईँ यस हाम्रो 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 दक्ष बुवाहरूमा, हाम्रो दाजुभाइमा त्यसरी मरेर जागेको मान्छे त से पो भन्छौँ त, मामङ अथवा हला भन्छौँ। के तपाईँले हामीले हला भनेर बुझ्नु? हाम्रो राईपाहरू अथवा माङपाहरूले चाहिँ हलालाई चाहिँ से हान्ने रिदुम गर्छ है। यति चाहिँ भन्नु सुहाउँछ बोजू, तपाईँले मलाई एसडिएफ सरकारमा आउँदाखेरि आधी पिल्टो बनाएर छोडेको थियो भन्नु चाहिँ सुहाउँछ, मारेर फेकेको थियो भन्नु चाहिँ तपाईँले सुहाउँदैन है। तपाईँ जिउँदो हुनुहुन्छ, अलिक होस पुऱ्याएर बोल्नुहोस् है गङ्गाराम बोजू।